सिराहाको गोलबजारमा भएको प्रदर्शनका क्रममा गोली लागेर मृत्यु भएका औरही गाउँपालिका 2 का गणेश यादवको शव पोस्टमार्टमपछि शनिबार साँझ हेलिकप्टर मार्फत उनको निवासमा पुर्याइएको छ। शव साँझ करिब 36 बजे मृतकको घर पुगेको हो। पोस्टमार्टम सम्पन्न भएपछि शव दाह संस्कारको लागि हेलिकप्टर मार्फत औरही गाउँपालिका 2 स्थित मृतकको निवासमा ल्याइएको हो। यसअघि शुक्रबार अबेर राति नेपाल सरकार र मृतकका परिवारबीच 7 बुँदे सहमति भएको थियो। सहमति अनुसार शनिबार बिहान 10 बजे धार्मिक परम्परा अनुसार अन्त्येष्टि गर्ने तयारी गरिएको भए पनि पोस्टमार्टम प्रक्रिया लम्बिएका कारण शव समयमै ल्याउन सम्भव नभएको हो। गोलबजार घटनापछि सिराहामा सुरक्षा व्यवस्था कडा पारिएको भए पनि पछिल्ला दिनमा जिल्लाको क्रमशः सामान्य बन्दै गएको प्रशासनले जनाएको छ। घटना सम्बन्धी छानबिन तथा कानुनी प्रक्रिया निरन्तर अघि बढिरहेको प्रशासनको भनाइ छ। यसैबीच जिल्ला प्रशासन कार्यालय सिराहाले शनिबार गोलबजार र लाहान क्षेत्रमा जारी कर्फ्यू आदेश हटाएको छ। सुरक्षा अवस्थाको समीक्षा तथा विश्लेषणपछि कर्फ्यू हटाइएको प्रशासनले जनाएको छ। यद्यपि शान्ति सुरक्षा र सार्वजनिक सुव्यवस्था कायम राख्न नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तथा अन्य सुरक्षा निकायलाई उच्च सतर्कताका साथ परिचालन गरिएको प्रशासनले जनाएको छ।